टुकुलीको होइन, टुकुली चार बेते भैँसीको तेरो यो के हो? यो माइक्रोको काण्ड खोलिदिनु पर्ने हो, काठमाडौँको माइक्रोको। हँ, माइक्रो बसमा के भएको थियो तेरो? है टुकुली, यस्तो यार, तँ जस्तो एउटा बेस्या आइमाईले होइन, ओ my God, यसरी मान्छेलाई चाहिँ दुनियाँ बोलेर तैँले यस्तो गर्दा बेलामा म छक्क परेँ कि तेरो काठमाडौँको त्यो माइक्रो बसको काण्ड के हो? हँ, माइक्रो बसको काण्ड तँलाई अलिकता चाहिँ त्यो लाज लाग्छ लाग्दैन? त्यस्तो कुराहरू। ओ my God, त्यो नुवाकोटे बाजेको घरको काण्ड के छ है तेरो? त्यो नुवाकोटे बाजेको घरमा बस्दा के? नुवाकोटे बाजेको घरको बस्ने बेलामा पल्लोपट्टिको दाईलाई उसको बुढी नभएको बेलामा तैँले माथि छतमा जाने बेलामा त्यो दाईसँग आँखा झिम्काएको कुराले तँलाई त्यसको बुढीले के गर्यो? त्यो दाईको बुढीले याद छ? तँ जस्तो एउटा बेइज्जती आइमा होइन, तँ जस्तो, ओ my God. अनि तैँले ओ my God, यस्तो फुर्ती के युकेमा तेरो घरको फुर्ती लगाएको होइन, त्यो घरमा को साइन गरेको मान्छे को हेरौँ न एकचोटि के। तेरो आफ्नो बुढाको, तेरो बुढाको त्यो जम्मा एउटाको मान्छेको चाहिँ एउटा तलबले अनि तेरो घर किन्ने औकात हुन्छ? क्रेडिट नपुगेर पे स्लिप कसको युज गरे याद छ? अनि अहिले के गरेछस्? आर्मीको क्वार्टर जम्मा 200 पाउन्ड तिरेर बसेछ महिनामा होइन, तेरो घर भाडामा दिएको छ। किनकि तैँले तेरो घरमा बस्यो भने तैँले त्यो मोर्गेज कसरी तिर्छ? तेरो औकातै छैन नि त्यो तिर्नलाई, त्यो होइन। त्यही भएर तैँले भाडामा दिएर त त्यो 200 रुपियाँको घरमा बसेको के होइन। त्यही होइन कुरा। तेरो घर त्यही त्यो इगल क्लोजर भन्ने ठाउँमा बस्ने बेलाको याद छ तँलाई त्यो कुराहरू? जेठाजुले तँलाई नुहाइदिएको होइन, तेरो हात भाँचेको बेलामा जेठाजुले नुहाइदिएको तँलाई, जेठाजुले नुहाइदिएको होइन? ओ my God, तँ जस्तो एउटा अपराधी आइमाई, तँ जस्तो एउटा रन्डी आइमाई त मैले यो संसारमै देखेको थिइनँ के। ओ my God, यस्तो के जेठाजुले, आमामामा। के भन्ने के, यस्तो आइमाईलाई यस्तो रन्डीको कुरा जति गरे पनि त्यस्तै हो क्या। त्यही भएर सुध्री होइन, औकात नदेखा। एउटा गाडी चलाउन जान्दैन युकेमा बसेर अहिलेसम्म। यसलाई अरू त होइन, एउटा खाना कसरी अर्डर गरेर खाने भन्ने कुरा थाहा छैन। यसलाई म्याकडोनल्ड भन्दा अरू केही थाहा छैन अरे क्या, त्यो जाने ठाउँ के, तर अर्डर गरेर खाने कसरी थाहा छैन। फुर्ती गर्छस्? तेरो सुनको काण्ड मैले किन लास्टमा राखेको विचार गर, आउँदैछ पार्ट।
तैँले जतिवटा भिडियो बनाएर हालिस्, मैले पनि तँलाई त्यतिवटा नै रिप्लाई दिएको छु होइन। अझै चित्त बुझेन भने तैँले भिडियो बना, यो नसोच कि फेरि फिटमिनले भिडियो बनाउन रोक्छ भनेर होइन। तँ जस्तोसँग म डराएर अथवा पछि हटेर बस्ने होइन, किन भन्दा तँ रन्डीले त पहिल्यैदेखि पनि मसँग न्यु त खोजिरहेको थियो होइन, धेरै अगाडिदेखि के, धेरै अगाडिदेखि तैँले न्यु खोजिरहेको थियो, तैँले त्यो मौका नपाएको। अनि तैँले त्यो आफूलाई के भन्छ नि होइन, त्यो तँ त किन भन्दाखेरि तँ भनेको एउटा बेस्या आइमाई हो। अब तँलाई त अब तेरो बुढा त अब हिजडा भइहाल्यो, छक्काले अब केही गर्न सक्दैन, त्यसले गर्दा अब तँलाई अलिकता हामी जस्तो अब भुस्तिग्रे केटाहरू चाहिन्छ होइन। अनि त्यसले गर्दा अब तँ त्यस्तो भएको, अनि अब मैले पनिसमेन्ट गरेको हेर्दो रहेछ होइन। हो, हाम्रो मालहरू सबै कुरा हरेक कुरा तगडा छ है, हामीले त्यो नर्मल्ली त्यो भएको होइन, हामीले सर्जरी गरेर खत्रै बनाएको होइन, तर तँ जस्तो भालुहरूको लागि होइन, जो लक्की मान्छे छ त्यस्तोहरूले मात्रै पाउँछ। अनि अर्को कुरा, तैँले त्यो यो चलाएर यो गरेर होइन, तेरो अब चाहना पुरा भयो कि भएन? तैँले भिडियोमा जति गाली गरेर जे गर्यो होइन, तेरो चाहना यदि पछि पनि होइन, यदि नेपालमा भेटेर कुनै बेला तँ र तेरो बुढा क्या सँगै, तैँले भनेछ नि एक झापड हान्न त्यो गर्छु भन्छ, मेरी आमाको कसम, जन्मदिने आमाको कसम होइन, नेपाल जाने बेलामा मलाई खबर गर क्या होइन। यो जिन्दगीमा केटीलाई हात नउठाएको मान्छेले तँलाई लाइभ गरेर तँलाई त्यसरी चाहिँ तँलाई चाहिँ तैँले जुन भनेको शब्द छ नि, तैँले मलाई हात उठाउँदा मैले तँलाई हात उठाएन रहेछ भने क्या, तँलाई मात्र होइन तँसहित तेरो त्यो हिजडा बुढालाई हात उठाएन भने मलाई भन् है, त्यो ख्याल ख्याल नसोच्ने। तँ जस्तो त्यो पूर्वेली भतुवा एउटा कुन ठाउँमा चाहिँ त्यो गरेको एउटा सुँगुर नि होइन, ठुलो कुरा गरेर गफ नदे। तैँले त्यो केही कुरामा कम्पेयर नगर होइन, तँलाई जेलसी भएको हो त्यो कुरा, त्यतिले गर्दा मात्र हो त होइन। तँलाई किन भन्दाखेरि म तेरो त्यो दुई चारजना तेरो छाप्रेहरूसँग म मिलेन, तिनीहरूको अगेन्स्टमा बोल्यो हरेक कुरा होइन, त्यो कुराले गर्दा तँलाई त्यो भएको हो होइन। म मिल्नेवाला छैन, तर भोलिको दिनमा तँलाई यदि मसँग साँच्चै पङ्गै गर्नु मन छ होइन, तैँले भनेको कुरा जस्तै भेटेर एकचोटि मलाई झापड हान्न लडाउनु मन छ भने एकचोटि भेटौँ न है नेपालमा, तँ पनि नेपालकै होस् होइन, अनि त्यति बेला थाहा हुन्छ त्यस्तो कुराहरू के। तैँले यो नसोच केटी मान्छेलाई चाहिँ हात उठाउन केटी मान्छे रोक्दैन होइन। एउटा इनोसेन्ट जो एउटा चाहिँ इमान्दारिता, एउटा चाहिँ श्रीमानको चाहिँ शर्तमा बस्ने अथवा एउटा चाहिँ संस्कारी घरको आइमाई हुन्छ नि दिदीबहिनीहरू, त्यसको लागि मात्र के यो हात सलाम। तँ जस्तो भालु आइमाईको लागि यो हात दही जमेर बसेको छैन। त्यही भएर विचार गर कुनै पनि कुरा बोल्नुभन्दा अगाडि के। यानि कि तँलाई मैले कुनै मुख साटेर भिडियो बनाएको छैन, न्यु खोज्दै सुरुवाती तैँले आएको, मैले तँलाई लाइभमा गाली गरेँ यो गरेँ, तैँले मेरो लाइभ हेरेको थिइस्? तँलाई दुनियाँले पचासौँ मान्छेले सयौँ मान्छेले तेरो लाइभमा गएर के अरे फिटमिन जोइन भनेर लेख्ने बेला तँ त कुकुरो मुत खाएर बसेको थियो, कुकुरो मुत खाएर बसेको तैँले त देख्ने कुरा भएन, त्यही भएर तैँले देखेन नि त नि होइन, तैँले देखेन के हो, त्यो भएर तैँले ठुलो कुरा गरेको होइन, तैँले देखेर पनि इग्नोर गरेको। हुन त कुकुर मुत खाएर बसेको थियो जाँठी रन्डीले, अनि कहाँबाट थाहा हुन्छ होइन। तँ एउटा भाग्य चाहिँ अलिकता बलियो रहेछस्, एउटा हिजडा बुढा पाएर तैँले आफूलाई चाहिँ अलिकता भाग्यमानी भइस् त होइन। एउटा त्यो हिजडालाई तैँले जहिले लुङ्गीभित्र हाल्छस् त नि होइन। तँ जस्तो एउटा यस्तो छाडा बेस्या आइमाईले आदर्शको कुरा गरेको चाहिँ सुहाउन्न है, आदर्शको कुरा गरेको सुहाउँदैन। त्यही भएर जुध्ने कोसिस गर्छस् जुध्दै गर होइन, म पनि छोड्दिनँ, म पनि गर्छु होइन। होइन तैँले यति गरेर चित्त बुझस् भने, तैँले गऱ्यो भने म पनि स्टप हुन्छु, किन भन्दा तँलाई त मैले चलाएको होइन नि। तँ जस्तो एउटा बेस्या आइमाईलाई, तँ जस्तो एउटा भालु आइमाईलाई, तँ जस्तो एउटा के अरे बेस्याको रगतलाई मैले चलाउँछु? हँ? तँ जस्तो एउटा मैले कुन जमानामा ब्लक गरेको तँ जस्तो रन्डीलाई मैले चलाउँछु? चलाउन नि। तैँले मलाई जबरजस्ती बाध्य बनाएको क्या। त्यही भएर योभन्दा बढी बोल्न पनि मलाई बाध्य नबना होइन। तेरा जस्तो धम्की, तेरा जस्तो कुरा मलाई मजाले आउँछ त्यस्तो है। त्यही भएर सोचेर बोल। युके बसेर चारवटा सुँगुरको पाठो जन्माउने सुँगुर्नी होइन, त्यो पनि किन जन्मायो के, यस्तो हो क्या, किन जन्मायो भन्दाखेरि एउटा हुत्तिहारा, काम गर्नको हुत्तिहाराले चारवटा सुँगुरको पाठो यो उमेरमा क्या, यो समयमा क्या, कति चाहिँ रन्डी होला यो आइमालाई सोच न। त्यो पनि युकेको चाहिँ सरकारको चाहिँ भत्ता खानको लागि के, सरकारबाट चाहिँ त्यो इयरली ट्याक्स लिनको लागि, बच्चाहरूको क्या, बच्चाहरूको चाहिँ भत्ता लिनको लागि त्यतिसम्म रन्डी हो यो। तर त्यसको बुढाको हुत्तिहारा छैन, बुढाको त्यो दम छैन। बुढा त हिजडा हो, यसको बुढा त नि छक्का हो। साला एउटा आफ्नो एउटा रन्डी बुढीले, एउटा भालुले आफ्नो अगाडि त्यतिसम्म हरकत गर्दा, तीमाथि यत्रो छोराहरू यत्रो यत्रो ठुलो हुँदा बेलामा यो हरकत गर्नु भनेको यो कतिसम्म गिरेको आइमा हो क्या, कतिसम्म गिरेको आइमा यो, त्यति रन्डी आइमा हो क्या यो क्या। अनि आफूलाई कोही होइन म यो भन्छ, तँ जस्तो झाँटी रन्डी के, तैँले जस्तो रक्सी खाएर बोलेर खोइ पनि ठुलो हुँदैन यो संसारमा, बुझिस् नि, तँ केही होइन। अनि तँ जस्तो बेइज्जती आइमाईलाई चाहिँ मैले अनि टिकटकमा साथी बनाएर राख्ने पनि, हँ? दुईटा केटी दुईटा बिहे गर्ने मन पर्दैन अरे। तँ जस्तो भालुलाई त अरूले त लान पनि पर्यो नि होइन। तँ जस्तो एउटा बेस्या एउटा रन्डी आइमाई होइन, तँ जस्तोले हो, तैँले भनिस् नि दिदीबहिनीसँग यस्तो गर्छ उस्तो गर्छ, तँ जस्तो बेस्याले हो, तैँले त के थाहा तँ तेरो छोराइसँग सुत्न सक्छस्, तँ त्यतिसम्म गिरेको आइमाई हो क्या है। त्यही भएर तँलाई जस्तो छाडा बोल्न मलाई पनि आउँछ, म पनि गाउँमा जन्मेको मान्छे होइन, तर तँ जति गिरेको रन्डी चाहिँ होइन म है। मलाई त्यति हो, तँ भालु होस् त्यही भएर मैले तँलाई भालु भनेको, तँ रन्डी होस् तँ रन्डी भनेको होइन। त्योभन्दा त्यो धेरै मन नचाहिने कुरा बोल्दैन क्या तँ। किन भन्दाखेरि यदि तेरो बुढा हिजडा हुन्थेनस् भने तँ अहिलेसम्म यसरी राज बनेर बस्न पाउँथेन कि। हामी जस्तो एउटा असली मर्दको छोरा हुन्थ्यो भने नि, गोर्खाली एउटा मर्दको छोरा हुन्थ्यो भने तेरो यति बेलासम्म करङ भाँचेर तँ अहिलेसम्म हस्पिटलाइज भएर बसेको आइमा हुन्थिस् के। किन भन्दाखेरि तँ जस्तो रन्डीको मैले तेरो प्रत्येक क्वेसनको एन्सर दिइरहेको हो क्या। गिफ्ट हान्ने त अब तेरो त औकात पनि हुनु पऱ्यो। अब चारवटा छोरा, अब चारवटा त्यो सुँगुरको पाठोहरू युकेमा खाँदैन हो, त्यो त सरकारले खानिदिइरहेको छ, हरेक कुरा गरिरहेको छ होइन। तेरो त दम हुनु पऱ्यो नि त नि त्यसरी गिफ्ट हान्नलाई होइन। तेरो त्यो छाप्रेहरूले त सक्यो भएदेखि मलाई जमानामै गिफ्ट हान्न जितेर लेभल बनाएर सक्थ्यो होला, सकिस् त? सकेन नि होइन। तँ भनेको त्यतिसम्म गिरेको रन्डी हो क्या। त्यही भएर तैँले मेरो बारेमा बकबक गरेको मलाई सुन्नु मन छैन है। त्यही भएर तेरो जवाफ मात्र दिएको हो क्या तँलाई। तँ जस्तो रन्डीसँग मलाई मुख लाग्नु छैन साला। तेरो सबै केटाहरू तेरो हिजडा बुढा जस्तो हुँदैन ल। फेरि यो कुरा चाहिँ विचार गर, सबै केटाहरू तेरो हिजडा बुढा जस्तो हुँदैन है, यो कुरा याद गर।
खत्तम।
अब तपाईँहरू हेर्ने यो थुन्चेर यसलाई भाकेटको सुकुटी हेर्नुहुन्छ कि मेरो आपा ह्यान्डसम आपालाई हेर्नुहुन्छ? हेलो आपा,
बाँचेको ह्यान्डसम नि।
यता हेर्नु न, कति धेरै ह्यान्डसम देख्नु भएको छ नि। सुकुटी मान्छेले हेर्दैन, आपालाई हेर्नुहुन्छ। किनभने सुकुटी भन्दा नि होइन, हेर्नु न आपा कति ह्यान्डसम देखेको। गर्मी महिना लागिसकेछ आपालाई। तल जाडो हुँदैन कि माथि चाहिँ जाडो हुन्छ। माथि के भन्छ मेरो आपाको अब जहिले पनि यस्तै हो स्टाइल, तल हाफ कट्टु अनि माथि चाहिँ के भन्छ भने ज्याकेट क्या। सुकुटी चाहिन्छ भने अर्डर गर्नु। युएसमा सुकुटी पठाउनु नपाएर सुकुटी चाहिँ मजाले रिस्टक भएको छ।
मेरो सुकुटी बस्यो।
रिस्टक कि के भन्छ आपा, यहाँ सुकुटी मेरो जान कम भएको छ अझैभरि भन्दै हुनुहुन्छ। हाम्रो चाहिँ सुकुटीको थुप्रो थुप्रो यही हो, मजाले आएर लान सक्नुहुन्छ।
यो मेरो अचार ढल्यो यार।
यी आपाको अचार ढल्यो रे, आपाको अचार होइन बफको अचार। हेर्नु ल, अचारहरू पनि छ, सुकुटीहरू पनि छ। तपाईँहरूलाई चाहिन्छ भने अर्डर गर्नु है। यस्तो
अचार त भोलि पर्सि 2 दिन बनाउनु हो नि लगातारै।
भोलि र पर्सि पनि लगातारै।